सम्पूर्णमा स्वागत छ दर्शकवृन्द। आज फेरि पनि हामी एउटा बिल्कुलै नयाँ अनि फरक भिडियोको साथमा उपस्थित भइसकेका छौँ र यतिखेर हामी झापाको इलाममा छौँ, चुलाचुली 3मा छौँ, यो अचम्म चोक भन्ने ठाउँमा छौँ र पछिल्लो समयमा सामाजिक सञ्जाल फेसबुक र युट्युबमा अत्याधिक भाइरल हुनुभएका एकजना जोडी हुनुहुन्छ। उमेरले अलिकति पाको हुनुहुन्छ, सिंह प्रसाद लिम्बू अलिकति पाको हुनुहुन्छ। त्यसै गरी पूजा लिम्बूको जोडीले यतिखेर चर्चा पाइराखेको छ। युट्युबको ट्रेनिङमा लगभग आजको दिनसम्म हेर्ने हो भने 1 देखि 5 सम्म उहाँहरूकै इन्टरभ्यू छ। यति धेरै माया गरिदिनु भएको छ र यो जोडीलाई सबैले मन पराइदिनु भएको छ। आज हामी यही जोडी बस्ने घरमा आइपुगेका छौँ, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ।
तपाईँहरू केमा हुनुहुन्छ?
उहाँहरूको यो जोडी कसरी जम्न गयो, विवाह कसरी भयो, अबको प्लानिङ के के छ र सहयोगको कुरा पनि हामीले गर्नेछौँ। उहाँको यो अवस्था हेर्दाखेरि अलिकति मलाई दुःख पनि लागेको छ। घर झुप्रो छ, काम गरेर खानुहुन्छ र अब उहाँलाई चाहिँ भाइरल भएर मात्र भएन, सहयोगको पनि आवश्यक परेको छ। तसर्थ सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा अनि विश्वास पनि मैले राखेको छु र मैले रिसेन्टली भर्खर एउटा न्युज प्राप्त भएको छ, सहयोग समिति पनि गठन भएको छ। खुसी पनि लागिराखेको छ। भाइरल भइरहँदा इन्टरभ्यू मात्र लिने ठुलो कुरा होइन कि उहाँहरूलाई सहयोगको पनि आवश्यक परेको छ र सबै मिलेर सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ। म उहाँलाई स्वागत गरिहाल्छु। पूजाजी, त्यसै गरी सिंह प्रसाद लिम्बू, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। हामी दुईजना स्वागत छ हामीलाई। के भने सायद हामी यो टेलिभिजन हेर्ने साथीभाइ, हामीले कोही देश विदेश भएको साथीभाइ, नेपाली साथीभाइ अथवा अन्तर्राष्ट्रमा पनि यो टेलिभिजन चलेको ठाउँमा र हेरिरहने साथीभाइले र यो हाम्रो आर्थिक कमजोरी भएको र मेरो श्रीमती 23 वर्षको, मैले 67 वर्षको उमेरमा मैले 21 वर्षको उमेरको व्यक्ति मैले श्रीमती ल्याएको छु।
21 वर्ष होला।
त्यो श्रीमती अहिले अपाङ्ग छ।
हजुर हजुर
त्यो अपाङ्गलाई समस्या समाधान गरिदिने र मेरो घरको समस्या समाधान गरिदिन्छ कि भन्ने मेरो ठुलो आशा छ।
हजुर, मैले अब के भनौँ, हजुरभाइ भनौँ है हजुरलाई। ठिक छ, उमेरले धेरै पाएको हुनुहुन्छ होइन, धेरै अत्याधिक धेरै पाएको हुनुहुन्छ।
हजुर
मैले अब हजुरबा भने अब एकदम अहिले धेरैले तपाईँको जोडीलाई मन पराउनु भएको छ है।
हजुर।
तपाईँहरूलाई यति धेरै माया गर्नुभएको छ, कतिको थाहा छ तपाईँलाई? तपाईँको त्यो इन्टरभ्यू छ नि, अन्य साथीहरूले लिएको इन्टरभ्यू धेरैले हेर्नु भएको छ, कतिको थाहा छ?
इन्टरभ्यू लिएको मलाई थाहा छैन कतिजना आयो, कतिजनालाई इन्टरभ्यू दिएँ, यतिजनाले भनेर मैले अहिलेसम्म अब दिनमा प्रत्येक दिनमा अब 8जना 9जना आउँछन्, प्रत्येक क्यामेरा 8-9वटा आउँछ भने मैले त्यसमा डेट लिन सकिनँ।
आउँछन् भनेपछि धेरैले माया गरिदिनु भएको छैन। कस्तो लाग्छ अब एकाएक यति धेरै माया पाउनु भएको छ, यति धेरै भाइ बहिनीहरू होइन, तपाईँको नाति नातिनाहरूले मन पराइदिनु भएको छ होइन, कस्तो लाग्छ?
हजुर।
देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूले मन पराइदिनु भएको छ, कस्तो लागेको छ हजुरलाई?
नेपाली अब देश विदेशको साथीभाइले मलाई सबैले राम्रो अब दृष्टि र राम्रोलाई राम्रो लागिरहेछ। मैले पनि अब यो टेलिभिजनमा म पनि अब उसमा भएको छु, टेलिभिजनमा छु। त्यसले गर्दाखेरि सबै साथीभाइले सहयोग गर्छ र मेरो एउटा छोरो बिमारी छ, अल्सरको बिमारी, क्यान्सर हुनु सम्भाव परेकोले गर्दाखेरि मलाई सहयोग हुन्छ कि भन्ने मेरो ठुलो आशा छ।
ठिक छ, हुन्छ। अब पक्कै पनि तपाईँलाई जति पनि माया गर्नुहुन्छ, अब सहयोग गर्नुहुन्छ, त्यो आशा अनि विश्वास हामीले राखेका छौँ होइन। ठ्याक्कै अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँको, बताइदिनुहोस् न।
घर परिवारमा मेरो छोरो कान्छा छन्, अनि नाति र नातिनी दुईजना छन्, आमाले छोडिराखेको दुईजना छन्। ती दुईजना मैले पालन पोषण बोजूले गर्दैछ, घरै छन्,
नाति नातिना कहाँ छन्? घरै छन्? ए, अहिले चाहिँ कहाँ छन्?
स्कुल गएको छ।
हजुर हजुर, अहिले एकदम धेरै माया गरिदिनु भएको छ तपाईँहरूको जोडीलाई होइन।
हजुर।
अब यो जोडीले एकदम मजाको भनौँ न, सबैलाई चाहिँ त्यो भिडियो हेर्दा पनि एकदम खुसी हुनुहुन्छ, कस्तो माया, यति धेरै माया गर्ने पाउनु भएको छ भनेर एक किसिमले चाहिँ तपाईँको पनि तारिफ गर्नुहुन्छ, उहाँको पनि तारिफ गर्नुहुन्छ होइन।
हजुर।
सरस्वती, कसरी यो जोडी चाहिँ कसरी जम्न गयो, कसरी तपाईँहरूको विवाह भयो, अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
यो जोडी भनेको कस्तोले हामीलाई भयो भने यो कस्तोरी यो भयो भन्दाखेरि हामीलाई उहाँको बुवा बिमारी थियो। उहाँको बुवा बिमारी हुँदाखेरि मैले गएर उपचार गरेर निको पारेर आउँदाखेरि हामी त्यहाँदेखि
कहाँ जानुभएको थियो तपाईँ? उहाँको घर?
उहाँ ससुराली, अहिले ससुराली भनौँ, अब उहाँको घर गएको
उहाँको घर चाहिँ कहाँ, तपाईँको घर चाहिँ कहाँ थियो? माइत?
माइधार माइधार
कहाँ हो यो माइधार चाहिँ कहाँ पर्छ?
माइधार भनेको चाहिँ दुधेदेखि पनि उता अलि उता पर्छ, त्यहीँनिर हो।
हजुर हजुर, त्यहाँ चाहिँ आउनु भएको थियो बुवा होइन?
हजुर।
त्यसपछि चाहिँ के के भयो अब तपाईँबाट सुनौँ न।
त्यसपछि कुराकानी भयो होइन, कुराकानी भयो।
कसरी, कस्तो अवस्था थियो त्यहाँ, कुराकानी कसरी भयो, के भयो, तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म त्यतिकै बसिरहेको थिएँ होइन, अनि आउनुभयो उहाँ, अनि बाबालाई के के गरिदिनु भयो। अनि त्यहाँदेखि अब यस्तो बिहेको कुरा भयो होइन, बिहेको कुरा चल्यो। अनि बिहेको कुरा चाहिँ उहाँले नै राख्नुभएको।
ए तपाईँले बिहेको कुरा राख्नुभयो होइन? तपाईँले चाहिँ के सम्झेर बिहेको कुरा राख्नुभयो?
राखेर
अब तपाईँ उमेरले तपाईँभन्दा धेरै हुनुहुन्छ होइन, यति धेरै फरक छ, उहाँ 21 वर्ष, तपाईँ 68 वर्ष होइन, यति धेरै ग्याप छ, एज ग्याप छ होइन, उमेर यति धेरै फरक छ, अनि के सम्झेर चाहिँ यो बिहेको प्रस्ताव तपाईँले राख्नु, अलिकति बताइदिनुहोस् न।
अब यो हजुर यो कसरी मेरो त्यो बिहेको प्रस्ताव राखेँ भने मेरो दुईवटा नाता नाति, अब म बिहान गएको बेलुका आउँछु, बेलुका आउँदाखेरि बिहानको
हजुर हजुर, काम गर्नुहुन्छ तपाईँ होइन?
खाना अब कहाँ खान्छ कहाँ के गर्यो, अब खाना खानु नपाउने परे, यसो पानी खानु नपाउने पर्दाखेरि मैले गाह्रो हुँदाखेरि जस्तो होस् एउटा हात भए पनि मैले यो के अरे चिया र पानी यसो भात चाहिँ खुवाइदेओस् भनेर मैले ल्याएको
हजुर हजुर, गाह्रो भयो, घर चल्न गाह्रो भयो है। हजुर, पक्कै पनि बुढेसकालमा सहारा दिने कोही पनि भएन, घरमा एक्लै बस्नु पर्यो, अब दैनिक घरको काम गर्नको लागि पनि अब गाह्रो भयो।
साह्रो।
तपाईँ कमाउन जाने एकजना तपाईँ होइन, अब अलिअलि ज्याला मजदुर गर्न जाने र बेलुका आउँदाखेरि आफैले भात पकाउनु पर्ने, दिनभर अब नाति नातिनालाई पनि स्याहार्ने मान्छे भएन होइन, एउटा साथी होइन, साथीको रूपमा कोही पाइन्छ कि भनेर खोजिरहनु भएको थियो, उहाँ पाउनुभयो।
हजुर जीवनसाथी मैले ल्याएको हो, किनभने मेरो छोरा नाता नाति दुईटाले गर्दाखेरि मेरो जीवनसाथी मैले लिएर आएको हुँ।
छोडे।
अब मेरो नाता नाति नि सुरक्षित हो, म पनि सुरक्षित भएँ, उहाँले पनि सुरक्षित मैले गर्न चाहेको।
हजुर, जस्तो कतिौँ बिहा हो अहिले, कति उहाँ चाहिँ कतिौँ श्रीमतीको रूपमा चाहिँ तपाईँले भित्र्याउनु भयो?
अहिले भित्रको 10 महिना भयो,
10मा होइन, कतिौँ श्रीमती भन्नाले कतिचोटि विवाह गर्नुभएको थियो तपाईँले?
मैले गरेको 5 चोटि, योसँग यो कान्छी हो, पञ्चौँ
5चोटि होइन? हो, भनेपछि अरूले कसैले माया गर्नु भएन, सबैले छोडेर जानुभयो होइन?
सबै छोराछोरीले जम्मै छोडेर गएपछि म एक्लै भएँ।
छोडेर गए।
एक्लै भँदा अब पहिले त्यो मैले त्यो मेरो श्रीमती मरिकन मैले अब 16 महिना बसेँ।
हजुर,
16 महिना बसेर मैले यो उस गरेर मैले लिएर अहिले चाहिँ अब 10 महिना भयो। 10 महिना उहाँले ल्याएको भयो।
भनेपछि 10 महिना भयो विवाह भएको। कतिको माया गर्नुहुन्छ उहाँले तपाईँलाई?
धेरै माया गर्नुहुन्छ,
कति कति माया गर्नुहुन्छ?
धेरै कति भन्नु, माया भनेको त भन्नै सकिँदैन।
माया भन्ने कुरो चाहिँ भन्नै सकिन्न। तपाईँको एउटा इन्टरभ्यू पनि मैले हेरेको थिएँ होइन, अहिलेको केटाकेटीले भन्दा अलिकति बुढापाकाले माया गर्नुहुन्छ, अनि त्यहाँ सोधिएको थियो किन बुढासँग आउनुभयो भनेर सोधिरहनु भएको थियो, र अहिलेको केटाकेटीको केटाहरूको भर हुँदैन होइन, जतिखेर पनि छोडिदिन्छ। मलाई चाहिँ त्यो सुन्दाखेरि अलिकति कस्तो रमाइलो पनि लाग्यो होइन। जस्तो त्यो कुरालाई पनि अलिकति सम्झाउँ न। खास गरी चाहिँ तपाईँ चाहिँ अब कलिलै हुनुहुन्छ होइन, ठ्याक्क उमेर पनि ट्याक्क मिलेको छ होइन, जस्तो पनि केटा पाउनुहुन्थ्यो होइन, बुवालाई नै रोज्नुको कारण के हो? कि बुवाको जुन कथा छ, जुन अवस्था छ, त्यो अवस्था देखेर चाहिँ तपाईँलाई चाहिँ एकदम माया लागेर तपाईँले चाहिँ मन पराउनु भयो कि खासमा के वास्तविकता के हो? अब यहाँ धेरै कुराहरू आएका छन् होइन, धेरै साथीहरूले धेरै कुरा भनिराखेका छन्, तर वास्तविक कुरा के हो? आज हामी अलिकति वास्तविक कुराहरू गरिराखेका छौँ है। खासमा के कारणबाट चाहिँ तपाईँ उहाँलाई साथ दिन आउनुभयो, उहाँको जीवन सङ्गिनी बन्नको लागि चाहिँ तपाईँ आउनु?
मैले यस्तो सोचेँ होइन, अब उहाँ अब अहिलेको केटाहरूको त जो पनि साथी हुनसक्छ, बन्न सक्छ होइन।
हजुर, जो पनि साथी हुनसक्छ।
बुढाबुढी पाएको मान्छेहरूको त अब कसले उयो गर्छ होइन, मान्छे नै हुँदैन।
हजुर।
बुढापाकालाई साथ दिनु, एक अर्कालाई साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर, कस्तो राम्रो विचार गर्नुभएको रहेछ होइन, कति एकदम उच्च विचार के होइन। यो भिडियो हेरिरहँदा पनि एक किसिमले चाहिँ भावुक हुनुहुन्छ होला दर्शक महानुभावहरू है। तपाईँ एज अ भनौँ न खाउँ खाउँ लाउँ लाउँ रमाइलो रमझम गर्ने बेलामा एकजना जो चाहिँ उमेरले पनि पाएको हुनुहुन्छ उहाँलाई साथ दिन आउनु भएको छ। उहाँको सुखमा खुसी हुनको लागि र दुःखमा दुःखी हुनको लागि तपाईँ आउनु भएको छ होइन। तपाईँ उहाँसँग आइरहँदा होइन, विवाह बन्धनमा अब बाँधिरहँदा उहाँको जीवनसङ्गिनी भइरहँदा तपाईँलाई चाहिँ कसैले कोही साथीभाइहरू इष्टमित्रहरू कसैले किन गयो होला यस्तो बुढोसँग, किन गयो होला, तैँले जस्तो पनि केटा पाउँछस् होइन भनेर चाहिँ भनेकै भनेन, ती कुराहरू अलिकति सुनाउनुहोस् न।
त्यस्तो कुराहरू त मैले त आजसम्म सुनेको छुइनँ।
हजुर हजुर, तपाईँले
त्यस्तो केही यता माइततिर पनि यतातिर पनि त्यस्तो केही भनेको चाहिँ सुनेको छुइनँ आजसम्म चाहिँ।
माइतबाट पनि एकदम आधिकारिक रूपमा होइन, ल छोरी विवाह तिमी उहीँसँग जाऊ भनेरै आउनुभयो,
हजुर, सल्लाह गरेरै आएको।
एकदम सल्लाह गरेर आउनुभयो, एकदम खुसी पनि हुनुहुन्छ माइततिर होइन?
खुसी नै हुनुहुन्छ। अब छोरी ज्वाइँ होइन गरी खाएको देख्दाखेरि खुसी नै हुनुहुन्छ।
होइन, कस्तो उमेर ठ्याक्कै नमिल्दाखेरि कसै कसैले त किन गयो होला मेरो छोरीले दुःख पाउँछन् भन्ने पनि हुन्छ नि त। तपाईँलाई त्यस्तो लाग्यो, त्यस्तो तपाईँले भन्नुहुन्छ कि भन्नुहुँदैन तपाईँको मम्मीहरूले बाबाहरूले माइततिरबाट?
त्यस्तो केही भन्नुहुन्न।
माइतमा चाहिँ को को छ?
माइतमा बाबा मम्मी,
बाबा मम्मी दाजुभाइ
दाजुभाइ दुईजना पाहाडमा हुनुहुन्छ, दुईजना बाहिर देशमा, चारजना।
पाहाडमा हुनुहुन्छ? हजुर हजुर, के भन्नुहुन्छ दाजुभाइले, के भन्नुहुन्छ?
अनि राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ है।
हजुर,
भनेपछि जो तपाईँ खुसी हुनुहुन्छ उहाँलाई चाहिँ बुबालाई चाहिँ तपाईँले चाहिँ सधैँ
सधैँभरि साथ दिन्छु।
ठिक छ। एकदम एकदम त्यो भनिरहँदाखेरि एकदम अलिकति कस्तो दुःख भावुक, म पनि भावुक भइराखेको छु, किनकि मैले भनिसकेको छु तपाईँ एउटा उमेरले चाहिँ भर्खर कलिलो हुनुहुन्छ, उहाँ चाहिँ अब उमेरले चाहिँ पाएको हुनुहुन्छ होइन, तर पनि यो जोडी गजबको जोडी छ। आखिर संसारमा माया छैन भनिराखेको अवस्थामा यो जोडी एउटा नमुना जोडी बन्नेछ होइन। दुःख सुख गरिरहनु भएको छ। अहिले ठ्याक्कै मैले पनि घर हेरेँ, घर झुप्रो छ होइन, अब घर झुप्रो छ, आर्थिक अवस्था पनि एकदम कमजोर छ जस्तो लाग्यो मलाई होइन। तर मिडियामा छ अब बुबाको सम्पत्ति जति छ भन्ने कुरा आइराखेको थियो कि अब ठ्याक्कै बोल्ने कुरा पनि आएन यहाँ, वास्तविकता अब बल्ल मैले चाहिँ खोतल्दैछु होइन। बुबा ठ्याक्कै खास कुरो के हो, उहाँ चाहिँ सम्पत्ति भएर तपाईँ समक्ष आएको भन्ने कुराहरू आएको थियो होइन। अब खासमा के हो, अब यी कुराहरू बाहिर आएका छन्, तपाईँको मुखबाट चाहिँ हामी वास्तविकता के हो दर्शकमा चाहिँ प्रस्तुत गर्न चाहन्छु।
त्यो कुरो भनेको नि, त्यो कुरो भनेको कस्तो छ भने नि, अब यो डिजेलमा जो उसमा भएको कुरो मैले त्यो अनैतिक व्यवहार, अनैतिक बोल्नु लाउने पनि छ।
हजुर हजुर, ए अँ
ती अनैतिक बोल्नु लाएर अनैतिक गर्नु लगाउने पनि छ। अब त्यसले गर्दाखेरि त्यो हामीले भनेको होइन, त्यो उनीहरूले जान्नु कुरो हो। अब हामी अनपढौले के जान्ने त्यहाँ, नभए अनुभव नभएकोले किन कसरी जान्ने? त अनैतिक किन सिकाउनु हो? ती हो भएको त्यो चाहिँ
ए भनेपछि तपाईँलाई सिकाएर चाहिँ तपाईँले भन्नुभयो है।
भनेको हो। अब भरे बेलुका के छ, भोलि बिहान के छ, छैन, यसरी गर्नु, यसरी भन्नु, यसरी गर्नु, यसरी गर्नु भनेपछि अनि हामीले भन्नु परेन।
भनेपछि खाना त यति धौधौ भएको छ होइन, अलिकति आफ्नो जीवन धान्न यति धौधौ भएको छ, जुन बाहिर आएका कुराहरू सबै ती झुटा कुरा हुन् होइन।
हजुर, त्यो त त्यो दुईवटा चाहिँ झुटो कुरो हो।
के के कुराहरू?
यो उसमा के अरे हामीलाई त्यो पर जङ्गलमा लगेर यसो गर्नु यसो गर्नु भनेको चाहिँ त्यो झुटो हो। त्यो खासमा त्यो झुटो हो।
हजुर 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 हजुर, त्यो झुटो।
सम्पत्ति छ भनेको पनि झुटो हो।
ठिक छ। अब तपाईँले के भन्नु पर्यो, जति पनि साथीहरू आउनुहुन्छ होइन, तपाईँका दुःखहरूलाई चाहिँ बाहिर ल्याइदिनु पर्यो होइन, अब सहयोग गर्ने हिसाबले चाहिँ अगाडि बढ्न पर्यो होइन, नराम्रा कुराहरूलाई चाहिँ अगाडि ल्याउन भएन। र म यहाँबाट के रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि मिडियाका साथीहरू हुन्छन्, अब उहाँहरूको जोडी एउटा नमुना जोडी हो, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने, आर्थिक अवस्था कमजोर छ, उहाँहरूलाई कसरी अब यो अवस्थाबाट चाहिँ माथि लैजाने त्यतातिर चाहिँ हाम्रो ध्यान दिनुपर्छ। र उहाँको नाममा चाहिँ गलत तरिकाले भिडियो हामी कोही कसैले पनि बनाउने छैनौँ, त्यो आजबाट हामी बाचा गर्छौँ होइन। तसर्थ हामीले उहाँहरूलाई सम्मान गर्छौँ, सम्मानीय हुनुहुन्छ उहाँहरू, यस्तो उमेरमा पनि एक किसिमले चाहिँ मजाको जोडी हामीले भेटाएका छौँ होइन, र यो जोडीलाई हामीले जोगाइराख्नुपर्छ होइन। अनि अब जस्तो अलिकति तपाईँलाई चाहिँ एउटा हातको समस्या छ होइन, एउटा हातबाट मात्र काम गर्नुपर्छ, अलिकति काम गर्दाखेरि दुःखहरू यताउति कतिको काम गर्न सहज भइराखेको छ, के भइराखेको छ, कतिको सहज हुँदो रहेछ त अब घर गरी खानको लागि, थोरै अलिकति अनुभव सेयर गर्नुहोस् न।
अरू सानो सानो भाँडाहरू उचाल्नु चाहिँ सजिलै हुन्छ होइन, अलिक गह्रौँ गह्रौँ ठुल्ठुलो भाँडा चाहिँ उचाल्नु अलिक गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ है।
हजुर।
है जस्तो बुबालाई चाहिँ जस्तो बिहानबाट बेलुकैसम्म होइन कतिको हेरचाह गर्नुपर्छ? अब बुढो हुनुहुन्छ होइन, चिसो पनि बढिराखेको छ होइन, यो चाहिँ तपाईँ पनि आफै पनि पूर्ण रूपमा चाहिँ स्वस्थ हुनुहुन्न, स्वस्थ भनिरहँदा किनकि एउटा हातले काम गर्नुपर्छ नि त होइन, मान्छेको दुइटै हातले काम गर्दा त कति गाह्रो हुन्छ है, एउटा हातले काम गर्दाखेरि गाह्रो पक्कै हुन्छ, घर धान्न पक्कै हुन्छ। र बुवालाई पनि कतिको स्याहार गर्नुहुन्छ, बुवाको ठ्याक्कै अहिलेको स्वास्थ्य अवस्था के छ? अब हामी उहाँलाई चाहिँ अलिकति केयर पनि गर्नुपर्छ होइन, किनकि धेरैले उहाँलाई चाहिँ अब मन पराउनु भएको छ, दुवैजनालाई मन पराउनु परेको छ, दुवैको जोडीलाई हेरेर चाहिँ होइन वास्तविक माया के हो होइन, यहाँ कति माया नपाएर छटपटिएका छन् होइन, र त वास्तविक मायाको महसुस तपाईँहरूले दिलाइदिनु भएको छ कि तपाईँहरूको भिडियो हेरिरहँदा वास्तविक माया के हो भनेर महसुस हुन्छ होइन। उहाँको अहिलेको ठ्याक्कै अवस्था के छ, बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ, अलिकति बिरामी हुनुहुन्छ हुनुहुँदैन, त्यो कुरालाई अलिकति ल्याइदिनुहोस् न।
बिरामी त हुनुहुन्न होइन, अब बिहान बिहान उठेर हिँड्नुभएको, बेलुका अब कतिखेर आउनुहुन्छ थाहा हुँदैन।
हजुर,
अनि अब केटाकेटीलाई भातसात पकाएर खुवाउने ओर्ने काम चाहिँ मेरै हो।
तपाईँले गर्नुहुन्छ है, उहाँले चाहिँ खाना मजाले खानुहुन्छ नि होइन,
हजुर। खानुहुन्छ खाना त बिहान बेलुका जानुहुन्छ।
खानुहुन्छ, काम गर्न जानुहुन्छ होइन, त्यस खुसी छ, जीवन खुसी तरिकाले अघि बढिराखेको छ है।
हजुर। खानाको चाहिँ उहाँको टुङ्गो हुँदैन, अहिले बिहान निस्केर गएको भोलि पर्सितिर आउनु पनि सक्नुहुन्छ, त्यस्तै हुन्छ।
जस विवाह भएको 10 महिना भइसक्यो भनौँ न, विवाह भन्दा पनि विवाह बन्धनमा बाँधिएको र एक अर्कासँग बसेको भनौँ न, सँगसँगै रहेको होइन। जस्तो यो बिचमा कहिलेकाहीँ झगडा हुने, मिसअन्डरस्ट्यान्डिङ हुने होइन, चित्त नबुझ्ने कुराहरू उहाँले गर्नुहुन्छ कि गर्नु हुँदैन, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न?
त्यस्तो चित्त नबुझ्ने कुराहरू केही पनि गर्नुहुन्न उहाँले पनि, मैले पनि केही पनि गर्दिनँ।
केही पनि गर्नु हुँदैन है।
हजुर।
ठिक छ, हुन्छ। अब धेरैले हेर्नु भएको छ, तपाईँले कतिको हेर्नु भएको छ तपाईँको भिडियोहरू होइन, पछिल्लो समयमा धेरै युट्युबमा ट्रेन्डिङमा तपाईँका भिडियोहरू आइराखेका छन्, धेरैले मन पराइराखेका छन्, देश तथा विदेशमा हुने जति पनि नेपाली दाजुभाइहरू छन् सबैले चाहिँ अहिले पनि भनौँ न लाखौँको एक मिनटमा लाखौँभन्दा बढीले चाहिँ तपाईँको भिडियो हेरिरहनु भएको छ अहिले पनि है। हामी कुराकानी गर्दैछौँ, त्यहाँ धेरैले तपाईँहरूको भिडियो हेरिरहनु भएको छ। ती नेपाली दाजुभाइ होइन, तिनीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? किनकि अब भन्ने बेला आएको छ होइन, इन्टरभ्यू दिइरहनु भन्दा पनि भन्ने बेला आएको छ, आर्थिक अवस्था कमजोर छ, घर हेऱ्यो भने घर पनि यस्तो झुप्रो छ होइन, अब बर्खामा पनि पानी पस्ला जस्तो छ। अब उहाँहरूको लागि चाहिँ उहाँहरूबाट चाहिँ तपाईँ के पाउनु, के को अपेक्षा गर्नुभएको छ?
त्यो भित्र चाहिँ त्यो दैलो थुनेको
अब मेरो यो घरको स्थिति अवस्था होइन, जस्तै अब
हजुर,
ए
मेरै स्थिति अवस्था हेरिराख्नु भएको छ सबै दर्शकहरूले होइन।
हेरौँ यो हात, यो तपाईँले हात देख्नु भएको छ, यो हात एउटा मात्र हात छ, हेर्नु, एउटा हातले चाहिँ काम गर्नुपर्छ र वृद्ध बुबा हुनुहुन्छ, हामीले अब मैले चाहिँ बुबा हजुरबा भने उहाँहरूको श्रीमान हुनुहुन्छ, उहाँलाई अब पाल्न पर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ, कति कष्ट छ, कति दुःख लाग्दो यो भिडियो छ होइन।
अनि अब
रमाइलो मात्र नभइकन यो भिडियो हेरिरहँदा एक किसिमले चाहिँ मन रुन्छ, दुःख लाग्छ र यो अवस्थामा पनि एक किसिमले साथ दिन्छु भनेर आउनु भएको छ होइन। यहाँ धेरै सन्तानहरू छन् जसले चाहिँ आफ्नो बाउ आमा होइन, हजुरबा हजुरआमालाई चाहिँ वृद्धाश्रममा लगेर छोडिदिएका छन्, तर उहाँ चाहिँ एउटा कलिलो युवती जो 20 वर्ष 21 वर्ष खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको युवतीले चाहिँ आफ्नो हजुरबा जस्तो श्रीमानलाई चाहिँ सधैँभरि साथ दिन्छु भनेर आइरहँदाखेरि चाहिँ होइन, यहाँ धेरै कुराहरू नकारात्मक कुराहरू आइराखेका छन्, तर यो भिडियो हेरिरहँदाखेरि पक्कै पनि हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको एक किसिमले चाहिँ भावना चाहिँ उत्पन्न हुन्छ। तपाईँले चाहिँ एक्ज्याक्टली के अपेक्षा राख्नु भएको छ, के भन्नुहुन्छ जसले चाहिँ तपाईँले माया गर्नुभएको छ, जसकोले चाहिँ तपाईँको भिडियो लाखौँ लाखौँ भनौँ न दर्शक महानुभावहरूले चाहिँ हेरिरहनु भएको छ, ती दर्शक महानुभावहरूलाई चाहिँ ठ्याक्कै के भन्नुहुन्छ?
सबैजना दर्शकहरूले हेरिराख्नु भएछ मेरो भिडियोहरू। अब मेरो घर यस्तै छ होइन, झुप्रो झुप्रो घर छ, बर्खा हुँदाखेरि पानी चुन्छ, चुहेर आल हुन्छ। अलिक अब सक्दो सेयर होइन, कमेन्ट अनि सहयोग पनि गरिदिनु होला।
सहयोग पनि गरिदिनु होला है।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, भनेपछि सहयोगको अपेक्षा राख्नु भएको छैन।
हजुर,
अनि ठ्याक्कै तपाईँको ठ्याक्कैको आवश्यकता के बनिदियोस्, ठ्याक्कै त्यो आवश्यकता चाहिँ के हो? बुँदागत रूपमा एउटा दुईवटा आवश्यकता हुन्छ नि, घर नै हो,
मेरो एउटा घर साह्रै ठुलो पनि होइन, ठिक्कको दुईजना अट्ने घर चाहिँ बनोस् भन्ने मेरो इच्छा छ।
ठिक्कको दुईजना अट्ने होइन? हजुरको चाहिँ ठ्याक्कै अहिले के सहयोगको अपेक्षा राख्नु भएको छ अहिले ठ्याक्कै?
मैले चाहिँ के भने त्यतै हो मेरो श्रीमतीको के अरे श्रीमती सबैले टेलिभिजनमा हेरिरहेको होला छ होला, ती हेरेर अब एउटा हातले ताली नबज्ने पर्यो, दुईवटा हात हुनुपर्छ। मेरो भनाइ चाहिँ हातै लाउनु भन्ने पनि छैन, तर एउटा कुरो घर लिप्नु हुँदैन, एउटा हातले लिप्नु अब समाउनु हुँदैन।
हजुर हजुर, ए अँ
त्यसले गर्दाखेरि घर चाहिँ मेरो लागि चाहिँ पक्की ढलाई मात्रै गरिदियोस् र खाँबा रोपेर माथि छाना चाहिँ लगाइदियोस् भन्ने मेरो धारणा।
हुन्छ, पक्कै पनि तपाईँको त्यो इच्छा छ, त्यो सपना पुरा हुन्छ, किनकि अहिले मैले सुन्नमा आएको छ यहाँहरूको सहयोगको लागि समिति पनि गठन भइसकेको छ भन्ने चाहिँ मैले सुन्नमा आएको छु। उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ र जति पनि मिडियामा गलत कुराहरू आइराखेका छन् त्यो गलत कुराहरूलाई तपाईँले पनि अब कन्ट्रोल गर्दै जानुहोला। र अब धेरै माया गर्नुभएको छ पत्रकार साथीहरू, सबै मिडियाले सबैले चाहिँ यति धेरै माया गर्नुभएको छ होइन, सबैलाई चाहिँ तपाईँले धन्यवाद दिन सक्नुहुन्छ, धन्यवाद दिनुहोस्।
कन्ट्रोल त धन्यवाद, धन्यवाद। देश परदेशका त्यो विदेशी साथीहरू जम्मैलाई म त्यति काम गरिदियो भने मेरो धन्यवाद छ।
हुन्छ, तपाईँले पनि धन्यवाद दिनुहोस्।
धन्यवाद सबैजना दर्शकहरूलाई,
हुन्छ हुन्छ, यहाँलाई पनि धन्यवाद। हजुर हजुर, आज हामीले कुराकानी गरेका थियौँ सिंहप्रसाद लिम्बू र पूजा लिम्बू, र उहाँको यो भिडियो पछिल्लो समयमा चाहिँ धेरै आइराखेको छ र अब भिडियो धेरै आइरहँदा, भाइरल भइरहँदा अन्तिममा भाइरल भएर के पाए भन्ने प्रश्न उठ्न सक्छ।
धन्यवाद।
तसर्थ अब उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने अवस्था आएको छ। हामीले जति सक्छौँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला र उहाँहरूले भने जस्तै उहाँको एउटा सपना, एउटा चाहिँ इच्छा भनेको चाहिँ एउटा चाहिँ सिम्पल घर जहाँ चाहिँ दुवैजना अटाउन् होइन, दुवैजनाले जीविकोपार्जन गर्नको लागि सहज बनोस्। र यो बर्खामा पनि अघि भनिसक्नु भएको छ, बर्खामा पानी पर्दा चाहिँ यो घर नरहेर चाहिँ एउटा चाहिँ गोठ जस्तै भनौँ न आहाल बन्छ होइन, आहाल खेल्न मिल्ने बन्छ र पानी चुइन्छ बर्खामा। त्यो सुन्दाखेरि पक्कै पनि तपाईँलाई दुःख लाग्यो होला र उहाँलाई चाहिँ सहयोग गरिदिनको लागि तपाईँ सम्पूर्णलाई चाहिँ म आग्रह गर्छु। र हामी नेक्स्ट भिडियोमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो लिएर आउनेछौँ। उहाँको लागि समिति गठन भएको छ, त्यो समितिले कसरी काम गर्छ त्यो कुराहरूलाई चाहिँ हामी अगाडि लिएर आउनेछौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला, उहाँहरूको सम्मानको लागि यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।